हामीसँग जिग्री पाँडेसँग सँगै सहयात्रा गरेर आजका दिनसम्म पनि फेरि एउटा अर्को सहयात्राको बाटोमा सँगै साथ दिइरहनुभएका सम्पूर्ण हाम्रो टिमका साथीहरू, टिमका सम्पूर्ण कलाकारहरूप्रति पनि सम्मान र नमस्कार भन्न चाहन्छु। र विभिन्न टेलिश्रृङ्खला, विभिन्न क्षेत्र तह तब्काबाट पाल्नुभएका सम्पूर्णमा पनि एकमुष्ट नमस्ते भन्न चाहन्छु। आज पक्कै पनि एउटा ऐतिहासिक दिन हो जस्तो लाग्छ। आजभन्दा 5-7 वर्ष अगाडि फर्केर हेर्दा यसरी नै नयाँ एउटा केही चिजको हामी तयारी गरिरहेका थियौँ। त्यो सङ्घर्षबाट आज यहाँसम्म आइपुगेको हो। कलाकारिताको यात्रा जारी नै छ, तर कलाकारिताको यात्राको पनि नसकिएको एउटा अर्को सिर्जना हो सक्किगोनी। हामीले जन्माएको हुर्काएको एउटा सिर्जना चाहिँ इतिहास बन्दै गर्दा अर्को एउटा सिर्जना फेरि हामीमाझ आएको छ। आगामी दिनमा जसरी हामीलाई देश विदेशमा बस्नु भएर माया गरेर, सल्लाह दिएर, सुझाव दिएर कलाकारितामा आज सङ्घर्ष गरिरहँदाखेरि, अगाडि बढिरहँदाखेरि जुन साथ दिइरहनु भएको छ, भगवान रूपी ती सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, ती दर्शकहरूप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। सायदै हामीमा एउटा मात्रै रोग छ हाम्रो टिममा। हाम्रो टिमको रोग भनेको कसरी हुन्छ, हामीलाई कलाकारिता मात्रै गर्नु छ, हामीलाई अरू केही पनि स्वार्थ छैन। हामी जस्तै हामीभन्दा धेरै अग्रज कलाकारहरू, अग्रज दाजुहरू, अग्रज हास्य कलाकारहरू धेरैजना धेरै तरिकाबाट टेलिभिजनको पर्दाबाट विस्थापित भइरहँदा अथवा टेलिभिजनको पर्दाबाट चाहिँ रोकिनुपर्ने समस्याबाट पटक पटक झेल्नु पर्दा पनि हामी दर्शकलाई अन्याय गर्नु हुँदैन। हामीलाई माया गरेर मन पराएर हाम्रो कलाकारितालाई हामीले पस्किने खुराकले उहाँहरूलाई खुसी बनाइरहेको छ आजको दिनमा भने हामी रोकिनु हुँदैन भनेर हामी निरन्तर प्रयासमै छौँ, निरन्तर हामीले होमवर्क गरि नै रहेका छौँ र त्यसको एउटा प्रयास स्वरूप फेरि अर्को एउटा सक्किगोनी आएको छ। आगामी दिनमा पनि हामीलाई माया गरिदिनु हुनेछ, सल्लाह सुझाव दिनुहुनेछ। हामी पनि मान्छे नै हौँ र हाम्रा पनि कमी कमजोरीहरू हुन सक्छन्, करेक्सन गरिदिनुहुन्छ होला भन्ने पनि अपेक्षा गरेको छु। र विगतको यात्रामा हामीलाई साथ दिनुहुने यहाँबाट म सम्झिन चाहन्छु आदरणीय सोम धिताल सर। सोम धिताल सरप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो टिमको कलाकारिताको यात्रामा सरको महत्त्वपूर्ण भूमिका रहेको छ। सरप्रति एकदमै सम्मान, मिडिया प्रहरीप्रति पनि एकदमै सम्मान। हामी सबैजनालाई, हामी जस्ता सर्जकहरूलाई कलाकारिता गर्नलाई उहाँहरूको पनि ठुलो हात रहेको छ। प्राविधिक कारणहरू केही मिलेनन् होला, तर उहाँहरूसँगको सम्बन्ध, उहाँहरूसँगको भूमिका हाम्रो उत्तिकै महत्त्वपूर्ण हुनेछ। र हाम्रो यात्रामा सुरुवाती क्रममा हामीलाई साथ दिनुहुने आदरणीय सुभाष कार्की बेलासे सर, जसले निर्माताको भूमिका निर्वाह गर्नुहुन्थ्यो सुरुवाती क्रममा, सरलाई पनि यहाँबाट सम्झिन चाहन्छु। शङ्कर आचार्य वरिष्ठ दाई, जसले धेरै भाग धेरै श्रृङ्खलाहरू निर्देशन गर्नुभएको थियो, विशेष कारण व्यक्तिगत कारणले, दाईको आफ्नो कारणले गर्दा हामीबाट केही समय टाढा भए पनि आज फेरि हामीसँगै यात्रा गर्न आउनुभएको छ। दाईप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी विज्ञापनदाता, नेपाल टेलिभिजन परिवार, सम्पूर्ण मिडियाकर्मी साथीहरू सबैजना, जसका कारण आज नेपालमै बसेर विचलित नभइकन कलाकारिता गरेर आम नेपालीलाई खुसी बनाउने एउटा अभियानमा केही भए पनि काम गरेका छौँ कि भन्ने लागेको छ। यो यात्रा सधैँ अगाडि बढाइरहनका लागि तपाईँहरूले पनि ठुलो भूमिका खेलिदिनु भएको छ, ठुलो सहयोग गर्नुभएको छ। सबैजनालाई एकमुष्ट धन्यवाद भन्न चाहन्छु। नाम छुट्न सक्छ, हाम्रो यात्रामा साथ दिनुहुने सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू जसको मैले नाम यहाँबाट लिन छुटाउन पनि सक्छु, सबैजनालाई एकमुष्ट सम्झिन चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रमलाई सफल बनाइदिन सबैजना उपस्थित भइदिनु भयो, सबैजनाप्रति आभार व्यक्त गर्दै अन्तिममा यो देशमा सिर्जना, सर्जक र बौद्धिक सम्पत्तिको अलि राम्रोसँग अझै व्याख्या हुनुपर्छ कि भन्ने पनि लागेको छ पछिल्लो समयमा हामीलाई। हामीले नबुझेको हो कि कन्फ्युजमा छौँ कि, त्यो विषयमा पनि सम्बन्धित निकायले, किनभने देशमै बसेर देशले बरु खुसी दिन सकेको छैन होला, हामीले के रात के दिन नभनिकन रगत पसिना बगाएर नेपाली जनतालाई खुसी बनाउनुपर्छ भनेर दिनरात काम गरिरहँदाखेरि हामीले लेखेका चिज हाम्रा हुँदैनन्, हामीले जन्माएका चिज हाम्रा हुँदैनन् भन्नु परिरहँदा अलिकति पीडा चाहिँ महसुस हुँदो रहेछ। आगामी दिनमा यस्ता विषयहरूमा गम्भीर भएर धेरै हामी जस्ता, हामीभन्दा कैयौँ ट्यालेन्ट, कैयौँ प्रतिभावान कलाकारहरू यो देशले पाउनुपर्छ, जन्मिनुपर्छ, तर हतोत्साहित भएर देश छोड्नु हुँदैन कोही पनि। त्यस्ता प्रतिभावान कलाकारहरूका लागि पनि तपाईँ लेख्नुहोस्, तपाईँ खेल्नुहोस्, तपाईँ अभिनय गर्नुहोस्, निर्देशन गर्नुहोस्, तपाईँका सिर्जना ल्याउनुहोस्, तपाईँ सुरक्षित हुनुहुन्छ, तपाईँले गरेको सिर्जनाको चाहिँ अधिकार छ भन्ने वातावरण बनाइदिनु भयो भने हामी त प्रतिनिधि मात्रै पात्र हौँ। कैयौँ ट्यालेन्ट नेपाली आमाका सन्तानहरू आज पनि गाउँ सहरमा छ्यापछ्याप्ती भेटिन्छन्, तर निरुत्साहित नबनाइदिनुहोस्, यति भन्न चाहन्छु। आगामी दिनमा पक्कै पनि हाम्रो टिमले हामीले भ्याएसम्म राम्रो सक्किगोनी बनाउनका लागि मेहनत गर्नेछौँ। अझ योभन्दा राम्रो कसरी बनाउन सकिन्छ, योभन्दा अझ खुसी कसरी बनाउन सकिन्छ, हामी सधैँ नै लाग्नेछौँ। सल्लाह सुझाव प्रतिक्रियाहरू दिनुहोला। सबैजनालाई धन्यवाद, उपस्थित भइदिनु भयो, गरिमा बढाइदिनु भयो, सबैलाई धन्यवाद।
हाम्रो नयाँ टेलिश्रृङ्खलालाई पनि उत्तिकै माया गरिदिनु होला, उत्तिकै साथ र सपोर्ट दिनुहोला। तपाईँहरूले साथ र सपोर्ट दिनुभयो भनेदेखि हामी अझै धेरै राम्रा राम्रा कामहरू, हाम्रो राम्रो राम्रो टेलिश्रृङ्खलाका भागहरू हामी तपाईँहरू सामु ल्याउन सक्षम हुन्छौँ। यसको लागि केवल हामीलाई तपाईँहरूको गाली ताली, माया, सद्भाव, सल्लाह सुझाव सबै कुराको हामी अपेक्षा गरिरहेका छौँ र हामीलाई कतै हामीले गल्ती गऱ्यौँ भने तपाईँहरूले नै हामीलाई सम्झाउने हो, कतै हामीले नराम्रो गऱ्यौँ भने तपाईँहरूले नै हामीलाई ट्र्याकमा ल्याउने हो। त्यही भएर हामी सिक्दैछौँ, हामी सबैजना नयाँ टिम छौँ। हामीले केही सिकेर परिपक्व हिसाबले अझै पनि तपाईँहरू सामु ल्याउन सकेका छैनौँ। भोलिका दिनमा सिक्ने क्रममा हामीबाट केही गल्ती, कमी, कमजोरीहरू भयो भने हामीलाई सल्लाह गर्नुहोला, सुझाव दिनुहोला। हामी तपाईँहरूकै सल्लाह सुझाव अनुसार हामीलाई अझै निखार्दै लाने प्रतिबद्धता व्यक्त गर्दछौँ। अब खासै मलाई कमेडी गर्ने मान्छे धेरै यस्तो बोल्न त जान्दिनँ र पनि जानी नजानी कति शब्दहरू बोलेँ होला, सम्बोधन गर्न कतिजनालाई छुटाएँ होला, मन सानो नगरिदिनु होला। सबैलाई मैले एकमुष्ट रूपमा सम्बोधन गरेको छु र आज हाम्रो टेलिश्रृङ्खलाको नाम बजारमा धेरैजनाले धेरै अड्कलबाजी लगाउनु भएको छ। झन्डै झन्डै 14,000वटा नाम दर्शकहरूले नै छानिदिनु भएको छ। दर्शकहरूले नै 14,000वटा नाम हामीलाई दिनुभएको छ मोटामोटी हामीले कलेक्सन गर्दा। र दर्शकहरूको यति धेरै मायाका बावजुद पनि हामीले सबैजनाको नामलाई चाहिँ समेट्न सकेनौँ। एउटा नाम हाम्रो टिमले आज तपाईँहरूको सामु आधिकारिक रूपमा हामी घोषणा गर्दैछौँ र त्यो नाम तपाईँहरूलाई उत्तिकै मनपर्छ, राम्रो लाग्छ भन्ने कुराहरू पनि आशा राखेको छु। र हाम्रो टिममा जोडिनुभएका सम्पूर्ण आदरणीय कलाकारज्यूहरू, एकचोटि म सबैजनालाई तपाईँहरू पछाडि भइरहेको कता कता मन खल्लो भइराखेको छ, म सबैजना हाम्रो कलाकारज्यूहरूलाई स्टेजमा बस्ने ठाउँ त छैन, अगाडि स्टेजमा आइदिनु हुन विनम्र अनुरोध गर्दछु। दीपक आचार्य काकु, हरि निरौला कक्रोच, सागर लम्साल बले, कमलमणि नेपाल खुपिका बाउ, सिपी पुडासैनी धतुरे, शङ्कर आचार्य वरिष्ठे लगायत अब सबैजना कलाकारहरू स्टेजमा आइदिनु होला, नाम नलिगे पनि। र मेरो आदरणीय सहकर्मी, अभिभावक, मेरो मित्र कुमार कटेल जिग्री र भद्रगोल टिमबाट पाल्नुहुने सम्पूर्ण, पुरानो भद्रगोल टिमबाट पाल्नुहुने सम्पूर्ण आदरणीय कलाकार साथीहरू र अन्य टेलिश्रृङ्खलामा काम गर्नुहुने कलाकार साथीहरू, अब सुरु हुन लागेको नयाँ टेलिश्रृङ्खलामा जोडिन आउनुहुने नयाँ कलाकार साथीहरू, छायाकार साथी, आदरणीय अभिभावक, हाम्रो एकदमै नजिकको मित्र सुदीप बराल सर, त्यसै गरी अन्य प्राविधिक मित्रहरू सम्पूर्णमा यस कार्यक्रममा उपस्थित हुनुभएको विभिन्न क्षेत्रमा मिडियामा कदम चाल्नुहुने, कलम चलाउनुहुने मिडिया पर्सन व्यक्तित्वहरू, सम्पूर्ण पत्रकार मित्रहरूलाई यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा हामी धेरै धेरै कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ र आगामी दिनमा पनि तपाईँहरूबाट हामीलाई यस्तै किसिमको हौसला, सपोर्ट र सहयोग पाइराखौँ भन्ने खालको एउटा आशा पनि व्यक्त राख्दछु तपाईँहरू सामु। र हामीले विगत लामो समयदेखि हाम्रो टिमले हास्य टेलिश्रृङ्खला नेपाल टेलिभिजन मार्फत प्रसारण गर्दै आइरहेको तपाईँहरू सबैलाई सर्वविदितै छ। तपाईँहरू सबैजनाले रुचाइदिनु भएको, सबैजनाले हामीलाई अत्यन्तै माया गरिदिनु भएको कारणले गर्दाखेरि हामीले पनि अझ झन् नयाँ काम गर्ने, नयाँ हिसाबले अगाडि बढ्ने हौसलाहरू हामीलाई दिन प्रतिदिन बढाइदिनु भएकोमा देश विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय हाम्रा भगवान रूपी दर्शकवृन्दहरूलाई, हामीलाई टेलिभिजनमा ब्रोडकास्टिङ मार्फत सहयोग गर्नुहुने नेपाल टेलिभिजनको सम्पूर्ण परिवारलाई।
र आज जुन उद्घाटन गरियो सक्किगोनीका सम्पूर्ण साथीहरू, दाजुभाइ दिदीबहिनी तथा सम्पूर्ण पत्रकार बन्धुहरू, अब यो विज्ञापन सङ्घको अध्यक्ष या की एडभर्टाइजिङ कहाँबाट जोडिन आयो यहाँ भन्ने जिज्ञासा यहाँहरूको पक्कै पनि रहला। हामीले श्रृङ्खलाहरू त्यति सम्वर्धन गर्न सकेका थिएनौँ, तर आज जब जब राष्ट्रलाई नै माग हुन्छ भनेदेखि नागरिकको कर्तव्यले हामीले पनि कर्तव्य निर्वाह गर्नुपर्छ भन्ने लागेर यो प्रोजेक्टमा, विशेष गरी सक्किगोनीको प्रोजेक्टमा चाहिँ नि अन्तिम समयमा मात्र हामी जोडिन आएका हौँ, किनभने उहाँहरूसँग कुनै पनि विकल्प छैन। नेपाल टेलिभिजनको प्राविधिक कारणले नेपाल टेलिभिजनले आफ्नो ओनरसिप लिन नसक्ने, अरू संस्थाहरू उहाँहरूसँग अब दोहोरो कुरो हुन नसकेको अवस्था र विज्ञापन सङ्घको अध्यक्ष भएर यसलाई व्यवस्थित गर्नुपर्ने पनि दायित्व म माथि आइपुगेको हुनाले चाहिँ नि समय संजोगले यही यहाँहरूको रेस्टुरेन्टमै चाहिँ नि हामी दुई चार पटक मिटिङ पनि बस्यौँ। कोसिस थियो उहाँहरूलाई सकेसम्म पुरानै प्रक्रियाबाट जाँदाखेरिमा राम्रो, दोस्रो नेपाल टेलिभिजनसँग जाँदा राम्रो, तेस्रो आम नागरिकको चासो भएर आम नागरिकले चाहिँ नि स्वतन्त्र मनोरञ्जन लिन पाउनुपर्छ, त्यसको लागि विकल्प की एडभर्टाइजिङ छँदैछ भनेर हामीले चाहिँ नि उहाँहरूसँग फाइनली सल्लाह गरेका थियौँ। र आज उहाँहरूले एनाउन्सै गर्नुभयो कि की एडभर्टाइजिङसँग नै हामी सँगसँगै छौँ भनेदेखि सम्पूर्ण पत्रकार बन्धुहरूलाई भन्छु कि कुनै पनि कलाकारलाई उहाँहरूको सिर्जनालाई सम्मान गर्न नागरिकले जति गरेको हुन्छ त्यो नै सबभन्दा ठुलो हो। हामी त पात्र मात्र हौँ र भविष्यमा पनि यस्ता खालका अन्य कार्यक्रम पनि र समयले साथ दिएको खण्डमा नेपाल विज्ञापन सङ्घले गर्नुपर्ने सहयोग कुनै पनि साथीहरूलाई छ कि एडभर्टाइजिङले गर्नुपर्ने सहयोग कहीँ पनि रहन्छ भनेदेखि हामी जहिले पनि तपाईँ कलाकारहरूसँग, तपाईँ पत्रकारहरूसँग छौँ। र विशेष गरी आज यो शुभकामना मन्तव्य भएर चाहिँ नि कुमारजी र अर्जुनजी लगायत सम्पूर्ण टिमलाई चाहिँ नि एकदमै उत्तरोत्तर प्रगतिको कामना गर्छौँ। तपाईँहरूले नागरिकप्रतिको जुन जिम्मेवारी महसुस गरेर अब हामी रोकियौँ सर, अगाडि बढ्दैनौँ भन्ने अवस्थामा अगाडि बढिदिनु भयो। नागरिकलाई स्वस्थ मनोरञ्जन प्रदान गर्दै जानुहोस्। नागरिक तपाईँसँग छ, त्यस कारण चाहिँ हामी सबै पात्र हौँ। पक्कै पनि यहाँहरूको सफलता रहन्छ भन्ने विश्वास साथ फेरि पनि शुभकामना दिँदछु।
आजको यस कार्यक्रममा सहभागी हुनुभएका नेपाल विज्ञापन सङ्घका अध्यक्षज्यू, यसै गरी नेपाल टेलिभिजनका व्यापार प्रमुख अशोक घिमिरेजी अनि कर्णाली प्रदेश माननीय मुख्यमन्त्रीका प्रेस सल्लाहकार ध्रुव विक्रम बुढाथोकीज्यू, यस कार्यक्रमका मुख्य आकर्षक व्यक्तित्वको रूपमा मञ्चमा रहनुभएका अर्जुन घिमिरे पाण्डेज्यू, त्यसै गरी कुमार कटेल जिक्रीज्यू, ओएसआर डिजिटलका प्रतिनिधिज्यू र यसै गरी कार्यक्रममा यो कार्यक्रमका अथवा यो सिरियलका सम्पूर्ण कलाकार साथीहरू, विभिन्न मिडियाबाट आउनुभएका मिडियाकर्मी, सञ्चारकर्मी साथीहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म नेपाल टेलिभिजनको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु। आज जुन कार्यक्रमको यहाँ नाम अनाउन्स भयो, यो व्यग्र प्रतीक्षा अथवा व्यापक तयारीका साथ उहाँहरूले गर्नुभएको मेहनत अब असोज 2 गतेबाट नेपाल टेलिभिजनमा तपाईहरू सबले अथवा आम दर्शकले देख्न पाउनुहुनेछ। नेपाल टेलिभिजन यस्तो खालको मञ्च बनेको छ कि नेपालका सम्पूर्ण कलाकारहरू, नेपालका जति भेटरान कलाकारहरू हुनुहुन्छ, अघिल्लो पुस्ताका कलाकारहरू हुनुहोला अथवा भर्खरै उदाउँदै गर्नुभएका नवप्रतिभाहरू हुनुहोला, सबैलाई नेपाल टेलिभिजनले एउटा मञ्च दिएको छ, ठाउँ दिएको छ र उहाँहरूले एउटा आफूलाई राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्वको रूपमा, राष्ट्रिय अन्तर्राष्ट्रिय कलाकारको रूपमा, जनताको, आम जनताको मुटुको ढुकढुकीको रूपमा चिनाउन पाउनु भएको छ। त्यो कामको लागि यहाँहरूलाई मञ्च उपलब्ध गराउन पाउँदा नेपाल टेलिभिजन आफै पनि गर्व महसुस गर्दछ। कला, सङ्गीत, कलाकार, कलाकारिता क्षेत्र भनेको राष्ट्रको गहना भनिन्छ र राष्ट्रको गहनाले राज्यको तर्फबाट के कति मात्रामा सुविधा पायो, के कति मात्रामा प्राथमिकता पायो, त्यो कुरा अलगै छलफलको विषय हुन सक्दछ। तर पनि कला सङ्गीत भएन भने, कला क्षेत्र भएन भने यो राष्ट्रको विकासको गति नै अवरुद्ध हुन जान्छ र सिङ्गो राष्ट्रको विकासको चक्र, त्यो इकोसिस्टम नै भत्किन जान्छ भन्ने कुरालाई मध्यनजर गर्दै नेपाल टेलिभिजनले कलाकार र कलाकारिता क्षेत्रलाई जहिले पनि प्राथमिकतामा रहँदै आएको छ। अहिलेको जुन टिम छ, सक्किगोनी भन्ने जुन नयाँ सिरियल आउँदैछ, यो सिरियलको टिमलाई पनि नेपाल टेलिभिजन को तर्फबाट हामीले जुन मञ्च उपलब्ध गरायौँ, जसले गर्दाखेरि उहाँहरूले पनि एउटा चाहिँ फक्रिने, फुल्ने, फल्ने मौका पाउनुभयो र उहाँहरूले सबभन्दा ठुलो राष्ट्रलाई चाहिँ योगदान गर्नुभयो आफ्नो कलाकारिताको क्षेत्रबाट। र यो अब पनि यो सक्किगोनी भन्ने सिरियल जो नेपालको पहिले उहाँहरूको टिमले जुन कार्यक्रम चलाउँथ्यो, त्यो कार्यक्रम नेपालमा सबैभन्दा बढी हेरिने कार्यक्रमको रूपमा एउटा दर्शक सर्वेक्षणमा सबैभन्दा बढी हेरिने कार्यक्रम उहाँहरूको टिमले उत्पादन गरेको थियो भने अब पनि हाम्रो शुभकामना छ, फेरि अर्को वर्षको सर्वेक्षणमा सक्किगोनी भन्ने कार्यक्रमले सबैभन्दा बढी दर्शक पाउनेछ, सबैभन्दा बढी टेलिभिजन दर्शक भएको चाहिँ प्रोग्राम यो बन्नेछ भन्ने एउटा शुभकामना व्यक्त गर्न चाहन्छु।